छ। उपमेयरज्यू, कार्यकारी प्रमुखज्यू, पत्रकार साथीहरू, कार्यक्रममा सहभागी सम्पूर्णमा मेरो न्यानो नमस्कार। म पोडियममा भन्दा पनि म क्लासरुम र लेख्ने मान्छे हो, पढाउँछु बिहान चाहिँ। कृष्णजीले भन्नुभएको जस्तो मैले केही कुरा लेखेको छु, बिग्रेला कि कतै भनेर, अनि त्यसलाई वाचन गर्छु। जुन कुरा मैले आज म भक्तपुरको रिपोर्टिङ छोडेको झन्डै 12-13 वर्षपछि तपाईँसँग आज फेरि साक्षात्कार र भेटघाट गर्न पाउँदा साह्रै खुसी लागेको छ आज खासमा। अर्को खुसी चाहिँ यो दुईवटा किताब हेरेँ, जहाँ मेरो पनि एउटा लेख छ, एउटा समाचार छ। मैले अहिले केही रिभ्यू गरेको छु। म छोटो मेरो यो 8 मिनटभित्र मलाई जुन समय छ यसमा सकाउने मैले प्रयास गर्नेछु। यो दुईवटा किताब चाहिँ मैले एउटा चाहिँ जर्नलिस्टहरूले र एक्सपर्ट जो बुद्धिजीवीहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूले लेख्नुभएको लङ फर्म फिचर, विचार र खोजी समाचारहरूलाई भाग 1 र भाग 2 गरेर दुई खण्डमा विभाजन गरेको छ। त्यो भनेको पहिलो खण्ड र दोस्रो खण्ड, दुई कार्यकाललाई दुईवटा किताब निकाल्नु भएको छ। जुन कुरा अघि पनि रमेशजीले र भनिसक्नुभयो, जर्नलिस्टहरूले लेखेको कन्टेन्टलाई मैले अहिले इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्छु। प्राय हामीले गरेको कामलाई चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टर गर्ने दुईवटा संस्था छन् मेनली, नेपाल इन्भेस्टिगेटिभ मल्टिमिडिया र खोज पत्रकारिता केन्द्र। उहाँहरूले हामीले गरेको कामलाई चाहिँ यसरी दस्तावेज गर्नुहुन्थ्यो। त्यसै गरेर यो काम चाहिँ नगरपालिकाले हाम्रो बारेमा जे कुरा लेखेको छ यसरी गरेको जुन साह्रै खुसी लागेको छ मलाई खासमा। जुन यो सङ्ग्रहमा मैले लेखेको समाचार पनि छ, कान्तिपुर दैनिकमा कार्यरत रहँदा खोज पत्रकारिता केन्द्रका लागि तयार गरिएको उक्त सामग्री 25 भदौ 2075 सालमा प्रकाशित भएको थियो, जहाँ भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यमा कसरी राम्रो गरेको छ भनेर मैले त्यसलाई केही दिन लगाएर खोजेर त्यसलाई मैले तयार गरेको थिएँ। त्यो सामग्री यो किताबमा पहिलो अङ्कमा उल्लेख छ। यो समाचार कस्तो संयोग मिलेको छ भने केही दिन अगाडि मात्रै खोज पत्रकारिता केन्द्र सिआइजेले मलाई त्यो समाचार प्रकाशित भएपछि के चेन्ज भयो भनेर रिभ्यू एक हप्ता अगाडि मेल पठाएको थियो। यो भनेको 75 झन्डै 12-13 वर्षपछि अहिले रिभ्यू भइरहेछ त्यो समाचारको। मैले के भनेर लेखेँ भने त्यो समाचारमा, त्यो उहाँहरूले पठाएको रिभ्यूमा म जस्ताको तसै सेयर गर्छु। यसमा मेरो समाचार जुन मैले समाचार लेखेँ त्यो समाचारपछि अरू नगरपालिका र गाउँपालिकाले पनि भक्तपुरको जस्तै शिक्षा र स्वास्थ्यमा कसरी काम गर्न सकिन्छ भनेर अवलोकन गरिरहनु भएको छ। अझै पनि उहाँहरूले पनि त्यसलाई सिको गरिरहनु भएको छ र अरू मिडियाले पनि त्यो कुरालाई उठाइरहेको छ। अरू मिडियालाई पनि खोज्न त्यसले जो मिडिया हाउसले आफ्नो जर्नलिस्टहरूलाई त्यो बारेमा खोज्नलाई त्यो एसाइनमेन्ट जुन त्यो काम दिइरहनु भएको छ अझै पनि गरिरहनु भएको छ, पहिला पनि लेखेको थियो अझै पनि लेखिरहेछन् भनेर मैले लेखेँ। र एउटा वाक्य के लेखेँ भने जुन कुरालाई भक्तपुर नगरपालिकाले किताबको रूपमा त्यो समावेश गरेको किताब जुन छ त्यसमा पनि समावेश छ भनेर मैले लेखेको छु। हुन पनि यो पुस्तकको अन्तिम परिच्छेदमा उल्लेख भएअनुसार दुवै किताबको अन्तिम परिच्छेदमा जे छ त्यसको फोटो हेर्ने हो भने र क्याप्सन हेर्ने हो भने मैले लेखेको जवाफ जस्तै, मैले देखेको टिप्पणी जस्तै झन्डै 100 भन्दा बढी स्थानीय तहको पदाधिकारी र कर्मचारी, यो मैले त्यो गनेको हो, कतै झुक्क्या हुन सक्छु, हजुरहरूलाई अझ नगरपालिकाको त्यसमा रेकर्ड अझ स्पष्ट होला, 100 भन्दा बढी देखिन्छ त्यसमा। भन्दा बढी स्थानीय तहका पदाधिकारी र कर्मचारीहरूले भक्तपुर नगरपालिकाले गरेको कामको उहाँहरूले कसरी राम्रो भयो भने हेर्न आएको, बुझ्न आउनु भएको छ, सिक्न आउनु भएको छ। र म पनि 2065 सालमा पत्रकारिता सिक्नलाई, पत्रकारिता गर्नका लागि यही भक्तपुर आएको थिएँ। जसरी जनप्रतिनिधि यहाँ आउनुभयो, अहिले आएर सिकिरहनु भएको छ, हेरिरहनु भएको छ, म पनि यसै गरेर 65 सालमा को भदौमा साउनमा यहाँ भक्तपुरमा पत्रकारिता सुरु गर्न आएको थिएँ। भक्तपुरले मेरो परिचय बदलिदिएको छ। मेरो घर दोलखा हो, तर मलाई कहीँ गयो भने म श्रेष्ठ पनि, तपाईँको घर भक्तपुर होइन भन्नुहुन्छ, मैले हो भन्छु। यसले मलाई चाहिँ पत्रकारितामा चिनाउने मात्रै होइन कि मेरो ठाउँ वतन मेरो परिचय नै बदलिदिएको छ। मैले 6 वर्ष काम गरेँ भक्तपुरमा।
कान्तिपुरको लागि। तर मैले भक्तपुरलाई कति दिन सकेँ मलाई थाहा छैन, तर मलाई भक्तपुरले चिनाएको छ। मेरो पत्रकारिता करियरमा ठुलो योगदान छ भक्तपुरको भन्ने मलाई मेरो बुझाइ छ। मलाई गर्व लाग्छ म भक्तपुरवासी हुँ। मलाई मेरो जन्मभूमिको मान्छेहरूले मलाई चिन्दैन। मलाई मेयर साहबले यहाँको चारवटै नगरपालिका अझ भक्तपुरले मलाई बढी माया गर्नुहुन्छ। हरेक कुरामा मलाई खासमा केही बुझ्नु पऱ्यो, मलाई काहीँ अप्ठ्यारो जान, काहीँ जाने भक्तपुर भन्छु, मैले गेडागेडी लगेँ भक्तपुर नै आउँछु, घुम्न आउँछु। र म जुन बेला कुन बेला काम गरेको भने 16वटा गाउँपालिका र 2टा नगरपालिका भएको बेला काम गरेको र त्यही कन्टेन्ट गल्ली गल्लीमा गएर फोटो खिचेको मलाई राम्रो छ। मलाई केसम्म थाहा छ भने भक्तपुरको नगरपालिकाको गल्लीमा कुनै गएर कोही मान्छे फोटो खिच्न आयो भने राम्रोसँग नेपाली जो नेवारी भाषा मात्रै बुझ्ने बोल्नेहरूले के भन्नुहुन्थ्यो नि, कान्तिपुरवाला होला भन्नुहुन्थ्यो कि। भनेको जो मान्छे जो आउँदाखेरि पनि कान्तिपुर आयो भन्ने चाहिँ एक खालको मान्छेमा मैले त्यो थियो खासमा, मलाई लाग्छ त्यो, मेरो मूल्याङ्कन हो। मैले भक्तपुर नगरपालिकालाई हेर्ने र मान्छे मैले मात्र होइन, भक्तपुर नगरपालिकालाई हेर्ने दुई तिनवटा कुरा छ। एउटा नगरको सरसफाइ, ऐतिहासिक सम्पदा, संस्कृति, रहनसहन र विकास निर्माण। भक्तपुरलाई सम्झिने अर्को कारण भनेको नेपाल मजदुर किसान पार्टी पनि हो। यो मान्छेको मन मस्तिष्कमा जे कुरा छ त्यो कुरालाई मर्न नदिनलाई, जीवित राख्नलाई यो काम चाहिँ नगरपालिकाले गरिरहेको छ। त्यो कुरा चाहिँ यो किताबबाट पनि पुष्टि हुन्छ, दुईटै किताबबाट। सकारात्मक पक्ष, आलोचनात्मक र नगरपालिकालाई दिएको सुझावलाई यो पत्रकारिता नै हो। किताब भनेको एउटा पत्रकारिताको एउटा अंश हो। योबाट आइएसबिएन सहित जुन किताब निकालेको छ यसले चाहिँ सकारात्मक, म नकारात्मक त मैले त्यति देखिनँ, थोरै थोरै पाटो केही भित्रभित्र मैले पढेको छु। केही सकारात्मक पक्ष भक्तपुरले गरेको सबै पाटोलाई यसले चाहिँ समेटेको छ। र मैले भाग 1 र 2 दुवै पढेँ। पहिलो भागको 40भन्दा बढी, पहिलो भागमा 40भन्दा बढी लेखकको समाचार विचार प्रकाशित छ। पुस्तकमा पत्रकारले लेखेको समाचार मात्रै छैन, अघि पनि भने मैले, जसमा विषय विज्ञले प्रशंसा र आलोचना गरेको विचार अन्तर्वार्ता पनि प्रकाशित गरिएको छ। प्रशंसा गरेको समाचारसँगै पहिलो अङ्कको पेज नम्बर 85मा विशेष अदालतका पूर्व अध्यक्ष जो जेनजे आन्दोलनको अहिलेको जो छानबिन जाँचबुझ आयोगको संयोजक हुनुहुन्थ्यो गौरीबहादुर कार्कीको एउटा लेख छ त्यसमा, जसको शीर्षक छ भक्तपुर रानी पोखरी अर्थात् निगु पुखुको बिजोग, होइन? यो लेखको अन्त्यमा, अन्तिम प्याराग्राफमा भक्तपुर नगरपालिकाले रानी पोखरीको संरक्षणमा चुप रहेको औँल्याएको छ। त्यसमा त्यहाँ म त्यो देवाली चलेको बेला जस्तो लाग्छ मलाई, म झुकिएर पत्रकार नभएर देवालीको त्यो यहाँ जाँदा उहाँहरू सँगसँगै पछि पछि लागेर गराएको फोटो खिचेर मैले त्यसलाई पब्लिस गराएको थिएँ। त्यो एउटा फोटो, त्यो पहिलोपटक अहिले मलाई लाग्छ त्यो पहिलोपटक त्यसरी फोटो, रङ्गिन फोटो आएको त्यो पहिलोपटक हो जस्तो लाग्छ। पहिला मैले देखाएको थिइनँ त्यो फोटो, अरू ठाउँमा पनि त्यो हुनसक्छ। त्यो बेला आर्मीले कडाइ नै गर्थ्यो त्यहाँभित्र। यो लेखको अन्त्यमा जुन कुरा उल्लेख छ, 78को फागुन 18मा लीला श्रेष्ठले कान्तिपुरमा जेठो रानी पोखरीको पुनर्जन्म शीर्षकको अर्को समाचार छ। गौरीबहादुर कार्कीको जुन भोजपेजले नगरपालिकालाई सायद झकझकाएको हुनसक्छ भनेको नकारात्मक कुरा पनि आएको छ। त्यसले चाहिँ नगरपालिकाले पोजिटिभमा लेखेर त्यसलाई सुधार गरेको केही न केही वर्षौँदेखि चल्दै आएको थियो। एउटा यो यहाँ आएर काहीँ तालमेल मिलेको हुनसक्छ। यो पुस्तक ऐतिहासिक दस्तावेज हो भन्ने त दुई मतै रहेन। उदाहरणको लागि रानी पोखरीको अवस्था कस्तो थियो, मैले यसलाई किन दस्तावेज हो भनेको भने अब हामीभन्दा पछि आउने पुस्ताले रानी पोखरी यस्तो थियो भनेर बुझ्नेवाला छैनन्। त्यो अब सेनाको कब्जामा थियो, त्यो जुन कुरा पब्लिकले पूजापाठ त्यो बेला दिवालीको बेला जान पाउँदैन थिए भन्ने कुरा चाहिँ त्यो भन्यो भने अब कथा हुन्छ त्यो। तर त्यो कुरा गौरीबहादुर कार्कीको लेख र लीला श्रेष्ठको पछिको यसरी चाहिँ भएको दुईटा लेखले एउटा दस्तावेज हो भन्ने पुष्टि गर्छ भन्ने मेरो बुझाइ हो। पहिलो अङ्कमा भन्ने भने गुणगानमै लगभग नगरपालिकाको त्यसमा सकिया छ। मिडियाको चासो पनि उत्तिकै परेछ नगरपालिकामा। नगरपालिका मेयर साहबले चाहिँ एउटा अन्तर्वार्ता दिनुभएको छ सिर्जना खड्कालाई इकागतमा 29 फागुन 2078मा। अन्तर्वार्ताको एउटा प्रश्नमा सिर्जनाले सोध्नु भएको छ, आफ्नै कार्यलाई पूर्णाङ्क कति नम्बर दिनुहुन्छ भनेर सोध्नु भएको छ। मेयर साहबको जवाफ यस्तो छ, भक्तपुरको जनतालाई सोध्नुहोस्, उनीहरूले दिएको नम्बर नै मेरो नम्बर हो। भनेको मतलब सर्वोपरि जनता नै हो। जनताले मैले गरेको काम चाहिँ मैले यो गरेँ भन्दिनँ भनेर उहाँले जे कुरा भन्नुभएको छ त्यो कुरा चाहिँ जस्ता तस्तै त्यसमा छ। त्यसले चाहिँ सबै पक्षलाई समेटेको भन्ने मलाई लाग्छ। यो एउटा समाचार लेखको सङ्ग्रह मात्रै होइन, भक्तपुर अघि नै भनिहाल्नु, भक्तपुर बुझाउने एउटा ऐना हो। मैले भक्तपुरमा कागज बनाएको बेला 69 सालमा हाम्रो भक्तपुर भन्ने एउटा किताब निकालेको थिएँ। त्यो चाहिँ रिपोर्टिङ गर्दा गर्दै सङ्कलन गरेको फोटोलाई केही कन्टेन्टहरू जम्मा पारेर तथ्यमा आधारित गरेर जुन पुस्तक थियो, जसमा हरेक टोलको सम्पदा चिनाउने मेरो एक्लो प्रयास थियो। खासमा केही साथीहरूको मैले सहयोग लिएको थिएँ। रिपोर्टिङ जाँदा जाउँ न, मेरो बाइक दिएन, जाउँ न भन्यो, सँगै उहाँहरूलाई लिएर गएँ। कसैलाई भेट्नु पऱ्यो जाउँ न भनेर लिएर गएँ। मेरो एक्लो प्रयास थियो लगभग त्यो। तर यो किताबमा त, दुईवटा पुस्तकमा त 55 भन्दा बढी लेखकहरू हुनुहुन्छ। यो उहाँहरूले हरेक पक्षलाई खोतल्नु भएको छ, जसको राम्रो पक्ष, सुधार गर्नुपर्ने पक्ष औँल्याएको छ। भाग एकमा त 50 भन्दा बढी सामग्री छन्, दोस्रो भागमा 400 भन्दा बढी सामग्री दिएको छन्। यसले यो हामी यति धेरै मान्छेले सबै पक्षलाई गरेको छ। यो पुस्तकमा एउटा मात्रै कमजोरी के हो भने, मैले अघि पनि साथीहरूले भनिसक्नुभयो, रेडियो र टिभीबाट प्रसारण भएको सामग्रीलाई लिपिबद्ध गर्न चुकेका छौँ हामी। यदि त्यो पाटोलाई अर्को केही नगरिकन, जसरी म पार्लियामेन्ट रिपोर्टिङ गर्दा मलाई थाहा छ, त्यो भरवाइटवाला जो बोलेको कुरालाई उतारिन्छ क्या, त्यो यसलाई यति उतारेर मात्रै गरेको भए पनि एकजना मान्छे कति दिन लाग्थ्यो होला, दुईजना मान्छे कति दिन लाग्थ्यो होला। त्यो काम गर्नु भएको भए जो ब्रोडकास्ट मिडियामा काम गर्नुहुन्थ्यो उहाँहरूको पनि सम्मान हुन्थ्यो भन्ने मेरो बुझाइ हो। यसले चाहिँ यो एउटा मानक बनेको छ, यो नगरपालिका चिनाउने। नगरपालिका के हो भनेर कोही मान्छेलाई दिनु पऱ्यो भने यति दुइटा यही हेर्नुहोस् भनेपछि दिएपछि पुग्छ। यसले नगरपालिका चिनाउने काम गर्छ। नगरपालिका कसैले यस्तो नभनोस्, यो किताब प्रकाशित भइसकेपछि मेरो छुट्यो भनेर कसैले नभनोस्, यो मेरो विरोधको समाचार थियो, मैले चाहिँ मेरो चाहिँ छुट्यो भन्ने सायद सुन्न नपरोस्, नआओस् भन्ने मेरो कामना हो। अर्को कुरा, नेमेकिपा र नगरपालिकाको चाहिँ यसमा चाहिँ गुणगान मात्रै छ भन्ने पनि नसुन्नुहोस्। यो पाटो यदि छुटेको छ भने तेस्रो अङ्क निकालोस् भन्ने मेरो सुझाव छ। अब अरू त मेरो नगरपालिकाले केही छैन, धेरै मान्छेको म रिपोर्टिङ हुँदा पनि थियो, नगरपालिकाले चाहिँ कोर एरियालाई मात्रै हेर्छ, कोर एरिया भनेको एक दुई पार्टीको भित्र मात्रै हो, अलिक परकोलाई हेर्दैनन् भन्ने जुन आक्षेप थियो अझै पनि होला नहोला मलाई थाहा छैन। त्यो नहोस्, त्यो सुन्न नपरोस्, भेदभाव नहोस् भन्ने जुन कुराहरू यहाँ यो खालको कन्टेन्ट कतै छ कि त्यो कसैले त्यो पाटो मैले कतै पनि देखिनँ, सायद नभएरै त्यस्तो भएको हुनसक्छ। अन्त्यमा नगरपालिकाले को कामले नेमिकिपाको पहिचान बनाएको छ। खासमा भक्तपुर नगरपालिकाले जुन काम गर्छ त्यो नेमिकिपाको पहिचान हो। जुन पहिचान बढ्नुपर्ने हो, अलिकति खुम्चेको हो कि भन्ने मेरो अनुभूति भएको छ। यसलाई यो किताब मार्फत देशभरि नेमेकिपालाई चिनाउने र भक्तपुर नगरपालिकालाई चिनाउने जुन अभियान चलोस्, जुन खुम्चिँदै हामी जब पहिला हामी जतिसम्म थियौँ त्यो बाटो अझ बढोस् भन्ने मेरो कामना छ। यो नगरपालिका र नेमिकिपाको ऐना हो। पुस्तकको बारेमा जुन चर्चा गर्ने अवसर दिनुभयो, यही मौकामा श्रद्धेय अध्यक्षज्यू, भक्तपुर नगरपालिका बुद्धिजीवीज्यूहरूलाई भेट्ने अवसर प्रदान गरिदिनु भयो, यसको लागि नगरपालिका सिंह टिमलाई धेरै धेरै धन्यवाद।
यो अघि मिस्टेक भएको चाहिँ कृष्ण आचार्यको कुरा चाहिँ मेरो साथी पनि हो। दुई ठाउँमा कृष्ण आचार्य कान्तिपुरको फोटो छ, एक ठाउँमा नेपाल खबर छ, उहाँ नेपाल खबरमा काम गर्नु भएको छैन। अर्को चाहिँ मधुमा सायद मलाई लेख्नु भएन जस्तो लाग्छ, यो चाहिँ मिस्टेक भयो कि जस्तो लाग्यो मलाई। यो पेज नम्बर मसँग छ, मैले
हस्, धेरै धेरै धन्यवाद सुझावको लागि। यहाँहरूको सुझाव हृदयङ्गम हुन्छ। अब यस्तै गरी आफ्नो कुरा राख्नका निम्ति संक्षिप्तमा यो पुस्तकको बारेमा परिचर्चा गर्नका निम्ति स्वतन्त्र पत्रकार उपेन्द्र लामिछानेजीलाई म विनम्र अनुरोध गर्दछु।